बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई कृषि तथा जलस्रोत संसदीय समितिले स्पष्टीकरण सोध्ने तयारी। विदेश भ्रमण र मल लगायतका विषयमा कृषि विकास मन्त्रालयलाई पनि बोलाउने सभापति बरालको भनाई। काठमाडौँ उपत्यकामा घट्दो तरकारीको मूल्य, तरकारी उत्पादनमा मौसमले पनि राम्रो साथ दिएकाले तरकारी आयात पनि माग अनुसार भएकाले गत वर्षभन्दा यो वर्ष भाउ सस्तो। राजपालाई सहमतिमा ल्याउन संविधान संशोधन अघि बढाउने बारे सत्तारूढ दल र राप्रपाका शीर्ष नेताहरूबीच छलफल। सत्ता पक्षले देशका विरुद्ध ल्याएको संविधान संशोधनको प्रस्ताव मान्य नहुने प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीको भनाई। 4 स्थानीय तहको नतिजा आउन बाँकी, सुनसरी, झापा, मोरङ र कञ्चनपुरको मतगणना जारी। अब सुरु गरौँ समाचार विस्तारमा। आम किसानको लागि भन्दै आएको निकै महत्त्वाकांक्षी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई व्यवस्थापिका संसद अन्तर्गतको कृषि तथा जलस्रोत संसदीय समितिले स्पष्टीकरण सोध्ने भएको छ। परियोजना सञ्चालनको पहिलो वर्षमै आएको बजेट खर्च गर्न नसक्नु र 95 जनाको कर्मचारीहरूको जम्बो टोलीलाई विदेश भ्रमण गराउने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई संसदीय कृषि समितिले बोलाई बजेट खर्च गर्न नसक्नु र कर्मचारी भ्रमण लगायतका विभिन्न विषयमा छलफल गर्न बोलाउने तयारी गरेको हो। कृषि तथा जलस्रोत संसदीय समितिका सभापति मोहन बरालले कृषि टेलिभिजनको नियमित प्रसारण हुने कार्यक्रम कृषि संवादमा शनिबार बिहान कुराकानी गर्दै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई त्यसको काम, कर्तव्य र परिणाम लगायतका विषयमा चाँडै बोलाएर छलफल गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। सभापति बरालले विदेश भ्रमण गर्नुहुन्न भन्ने होइन, गर्नुपर्छ, तर भ्रमणको औचित्य पुष्टि हुनुपर्नेमा जोड दिँदै उहाँले कृषि विकास मन्त्रालयका पनि कर्मचारीहरू असार मसान्तमा बजेट सकाउन विदेश भ्रमणमा गएको भन्ने बारे पनि बोलाएर छलफल गरिने जानकारी दिनुभयो। कृषि विकास मन्त्रालयको सचिवदेखि लिएर त्यहाँको प्रवक्तादेखि लिएर विभिन्न आयोजना परियोजनादेखि लिएर जस्तो अहिले पछिल्लो समय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 95 जना कर्मचारीहरूको टोली विदेश जाँदैछ भनेर हामीले पनि समाचार यो कृषि टेलिभिजनमा प्रसारण गर्यौँ।
95 जना जानुपर्नेको कारण के हो, उद्देश्य के हो, त्यो हामीले बुझेको छैनौँ। अहिले जाने छन् भन्ने हल्ला सुनेको छ। अब कस्तो भने हामी स्थानीय निकायको निर्वाचनको झपेटामा पऱ्यौँ, सरकार डिजल्भ भएको जस्तो अवस्था भयो, 2-3 जना मात्रै छ। दोस्रो निर्वाचनमा पनि हामीलाई अब पार्टीले विभिन्न ठाउँमा खटाइदियो। त्यसले गर्दा यो हामीले त्यो कुरा त्यति राम्रोसँग बुझ्न पाएको थिएन, मैले पनि बुझेको थिएन। तर म के भन्छु तपाईँलाई भने अब यो आज शुक्रबार भयो, आइतबार सोमबारसम्ममा हामी यो कतिजना जाँदैछन् त्यो हामी चिठी लेखेर जानकारीको लागि मन्त्रालयलाई लेखेर पठाउँछौँ पनि। मन्त्रालयले जानकारी दिए पनि नदिए पनि यो हप्ताभित्र हामी सबैलाई बोलाएर तपाईँहरू कुन कुन उपलब्धिको लागि के के उपलब्धि गर्न मन्त्रालय विदेश जाने हो, कर्मचारीहरू विदेश गएर के उपलब्धि हुँदैछ, कति खर्च हुँदैछ, त्यसको लागत विदेश जाने लागत राज्यले किन तिरेको हो र त्यसको लाभ कहाँनिर हामीले पाउँछौँ त्यो प्रत्यक्ष रूपमा बुझाउनु होला भनेर हामी मिटिङ राख्दैछौँ।
उहाँले असार महिनाको धान रोपाईको समयमा किसानहरूले मल नपाएको गुनासोलाई पनि सम्बोधन हुने गरी समितिमा छलफल गर्ने तयारी भइरहेको कृषि समितिका सभापति बरालको भनाइ थियो। कर्मचारी तन्त्रबाट चलेको नेपालको प्रशासनिक कामप्रति असन्तुष्टि जनाउँदै सभापति बरालले बिना तयारी कृषि परियोजनाहरू सञ्चालन हुनु, त्यसको प्रतिफल नआउनु जस्ता कामहरू नेपालको कृषि विकासको बाधकको रूपमा रहेको भनाइ थियो। काठमाडौँ उपत्यकामा केही दिन यता मौसमी तरकारीको मूल्य थोक बजारमा गत असारको तुलनामा यो आधाभन्दा बढीले घटेको छ। यस वर्षमा उपत्यकाभित्रै मौसमी तरकारी उत्पादन बढेको र बाहिरबाट नै पर्याप्त तरकारी भित्रिएकाले मौसमी तरकारी थोक बजारमा गत वर्षको असारभन्दा यो वर्षको असारमा 66% मूल्य घटेको हो। थोकमा किन्नेले सस्तोमा तरकारी खरिद गरे पनि खुद्रा बजारमा तरकारी खरिद गर्ने उपभोक्ताहरूले भने तरकारी घटेको मूल्य महसुस गर्न भने पाएका छैनन्। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार कालीमाटीमा दैनिक औसतमा 750 देखि 800 टनको हाराहारीमा तरकारी भित्रिएको छ, जबकि गत वर्षको असार 15 पछि कालीमाटी बजारमा दैनिक 600 टनको हाराहारीमा तरकारी भित्रिएको थियो। यो वर्ष अझै राजधानी बाहिर भन्दा पनि काठमाडौँ उपत्यका वरपर नै पर्याप्त तरकारी उत्पादन भएकाले मौसमी तरकारीको मूल्य अझै घट्न सक्ने समितिले जनाएको छ। समितिका अनुसार यस वर्ष तरकारी उत्पादनमा मौसमले पनि राम्रो साथ दिएकाले तरकारी आयात पनि माग भएकाले गत वर्षभन्दा यो वर्ष भाउ सस्तो भएको हो। तरकारीको आपूर्ति बढ्ने बित्तिकै मूल्य घट्ने र आपूर्ति कम हुने बित्तिकै मूल्य बढ्ने भएकाले भाउमा देखिएको उतार चढावको विषयमा ठ्याक्कै यस्तै हुन्छ भन्न नसकिने समितिको भनाइ छ। समितिका अनुसार असार 22 गते सानो ठुलो गोलभेडा क्रमशः प्रति केजी 22 देखि 25 रुपियाँ थोकमा कारोबार भइरहेको छ, जबकि सोही गोलभेडाको अघिल्लो वर्षको असार 22 गतेको प्रति केजीको भाउ 65 देखि 75 रुपियाँसम्म थोकमा कारोबार भएको थियो। यस्तै यो वर्षको सो अवधिमा सेतो र रातो आलुको मूल्य क्रमशः प्रति केजी 19 देखि 25 थोकमा कारोबार भइरहेको छ, जुन गत वर्ष असार 22 गते 33 देखि 35 रुपियाँमा कारोबार भएको थियो। यस्तै अघिल्लो वर्षको सो अवधिमा सेतो मुला प्रति केजी 22 रुपियाँमा कारोबार भएकोमा यो वर्ष सो अवधिका प्रति केजी 13 रुपियाँ थोकमा कारोबार भएको छ। यस्तै असार 22 गते घिउसिमी प्रति केजी 32, तिते करेला प्रति केजी 28 रुपियाँ, परवल प्रति केजी 28 रुपियाँ, घिरौला प्रति केजी 33 रुपियाँ, भिन्डी प्रति केजी 33 रुपियाँ, बन्दा प्रति केजी 18 रुपियाँ, बोडी 38 रुपियाँ थोक मूल्यमा किनबेच भइरहेको छ, जबकि अघिल्लो वर्ष सो अवधिमा घिउसुमी, तिते करेला, परवल, भिन्डी, घिरौला, भिन्डी बोडीको प्रति केजी थोक मूल्य क्रमशः 55, 38, 48, 45, 65, 38 रुपियाँ थोकमा कारोबार भएको थियो, जुन मूल्य यो वर्षको भन्दा अघिल्लो वर्ष 16 देखि 50% सम्म महँगो हो। समितिका अनुसार यो अवधिमा सुकेको प्याज र पाकेको फर्सीको भाउ भने स्थिर रहेको छ। गत वर्षको सो अवधिमा प्रति केजी 24 रुपियाँमा कारोबार भएको प्याज अहिले पनि प्रति केजी 24 रुपियाँमै किनबेच भइरहेको छ। यस्तै पाकेको फर्सी गत वर्ष सो अवधिमा प्रति केजी 28 रुपियाँ थियो भने अहिले पनि त्यही मूल्यमा कारोबार भएको छ। यस्तै स्थानीय काउली र हरिया सागसब्जीको भाउ भने 15 देखि 51% सम्म बढेको छ। गत वर्षको सो अवधिमा प्रति केजी 45 रुपियाँमा किनबेच भएको स्थानीय काउली अहिले बढेर 68 रुपियाँमा कारोबार भइरहेको समितिले जनाएको छ। कालीमाटी समितिका अनुसार बजारमा भित्रिएको तरकारीले उपत्यकावासीको मागको झण्डै 75% धानेको छ भने बाँकी बल्खु, बालाजु, कोटेश्वर, लगनखेल लगायतका साना बजारले धानेका छन्। कालीमाटी बजारमा आउने तरकारी मध्ये धादिङ, नुवाकोट, काभ्रे, चितवन, नवलपरासी र तराईका जिल्लाबाट आउने गरेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
जति मेहनत गरे पनि यो पालि नि बालीनाली फस्टाउनै सकेन।
हाम्रो त भाग्य नै खोटो।
काकी, यो भाग्यको खेल होइन, यो त कर्मको फल हो। अब यसरी वर्षैभरि धान, मकै, कोदो जस्ता अन्नबालीहरू मात्र लगाएपछि उत्पादन कहाँबाट फस्टाउँछ त?
धान, मकै, कोदो नरोपेर के रोप्नु त जेठी साहब?
वर्षभरि लगाउने बाली चक्रमा कम्तीमा एकपटक कोसे बाली लगाउनुपर्छ। कोसे बालीका जराहरूमा ससाना गिर्खाहरू हुन्छन् नि, हो ती गिर्खाहरूले वायुमण्डलमा सित्तैमा पाइने नाइट्रोजन लिएर माटोमा स्थिरीकरण गर्छ र माटो मलिलो बनाउनुका साथै माटोको प्राङ्गारिक पदार्थको क्षयीकरण हुनबाट रोक्छ। अनि त उत्पादन स्वत बढिहाल्छ नि।
ए, माटोको प्राङ्गारिक पदार्थको क्षयीकरण रोक्न र माटो राम्रो बनाउनका लागि बाली चक्रमा कोसे बाली समावेश गर्नुपर्ने रहेछ, होइन त?
हो, बल्ल कुरा बुझ्नुभयो।
बाली चक्रमा कोसे बालीलाई समावेश गरौँ, माटोको दिगो व्यवस्थापन गरौँ। नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
संविधान संशोधनका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री देउवाले संविधान संशोधन र मन्त्रीमण्डल विस्तारबारे छलफल गर्नुभएको हो। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्षले देशका विरुद्ध ल्याएको संविधान संशोधनको प्रस्ताव एमालेलाई कुनै हालतमा मान्य नहुने भनाइ आएको छ।
प्रधानमन्त्री देउवाले राजपालाई सहमतिमा ल्याउन संविधान संशोधन अनिवार्य रहेकाले सहयोग गर्न राप्रपाका शीर्ष नेताहरूसँग आग्रह गर्नुभयो। राप्रपाका नेताहरूले प्रधानमन्त्रीको आग्रहमा आफूहरू सकारात्मक रहेको जवाब दिएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। छलफलमा प्रधानमन्त्री सहित सत्तारूढ दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राप्रपाका अध्यक्ष कमल थापा र वरिष्ठ नेता पशुपति शमशेर राणा सहभागी रहनु भएको थियो। शुक्रबार साँझ सत्तारूढ दल र राष्ट्रिय जनता पार्टी राजपा बीच भएको छलफलमा प्रधानमन्त्री देउवाले अबको 10 दिनभित्र माग पूरा गर्ने आश्वासन दिनुभएको थियो।
राष्ट्रिय जनता पार्टीलाई पनि निर्वाचनमा सहभागी तुल्याउनको निमित्त संविधान संशोधनमा सहयोग गरिदिनुको निमित्त प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आग्रह गर्नुभएको छ। यसबारेमा पार्टीमा छलफल गरेर हामी उपयुक्त निर्णय गर्नेछौँ भन्ने हामीले उहाँहरूलाई जानकारी गराएका छौँ।
अनि सरकारमा सहभागी हुने विषयमा पनि कुराकानी भयो?
यसमा पनि प्रारम्भिक कुराहरू भइरहेको छ। यस सम्बन्धमा वार्ता टोली पनि छ र आवश्यक कार्य कुराहरू वार्ता टोलीले नै गर्छ।
जानुहुन्छ सरकारमा?
अब त्यो त कुराकानी भएपछि नै टुङ्गो लाग्ने हो।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्षले देशका विरुद्ध ल्याएको संविधान संशोधनको प्रस्ताव एमालेलाई मान्य नहुने बताएका छन्। संविधान संशोधनमा सहमति जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवाले सक्रियता बढाइरहेको बेला प्रतिपक्षी पार्टीका अध्यक्ष ओलीको यस्तो भनाई बाहिर आएको हो। स्थानीय तहको चुनाव सम्पन्न नभएसम्म संविधान संशोधनको प्रस्ताव अघि नबढ्ने कबुल गरेको स्मरण गर्दै ओलीले भने, सत्ता पक्षले हामीसँग प्रदेश 2 को स्थानीय तह निर्वाचन सकेपछि मात्र संविधान संशोधन प्रस्ताव ल्याउने सहमति गरेर यसलाई तत्कालै अघि बढाउने तयारी गरेको छ। यो हाम्रो पार्टीको लागि मान्य हुँदैन। आफ्नो गृहनगर झापाको दमकमा आयोजित विजय उत्सवमा सहभागी हुन जाने क्रममा विराटनगर विमानस्थलमा ओलीले प्रतिपक्षीसँग सल्लाह समेत नगरी सत्ता पक्षले जबरजस्ती संविधान संशोधन अघि बढाए त्यसको प्रतिरोध गर्ने चेतावनी पनि दिनुभयो। ओलीले 2 नम्बर प्रदेशको चुनाव तेस्रो चरणमा गर्न मिति सार्ने काममा सत्ता पक्षले राष्ट्रिय जनता पार्टीलाई मोहरा मात्र बनाएको आरोप पनि लगाउनुभयो। उहाँले काङ्ग्रेसले 2 नम्बर प्रदेशमा चुनाव हार्ने डरले राजपालाई अघि सारेर मोहरा बनाएको ओलीको दाबी थियो। दोस्रो चरणमा चुनाव भएका 35 जिल्लाका 334 स्थानीय तहमध्ये 4 स्थानीय तहको मात्र नतिजा आउन बाँकी छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार सुनसरीको धरान उपमहानगरपालिका, झापाको अर्जुनधारा नगरपालिका, मोरङको विराटनगर महानगरपालिका र कञ्चनपुरको पुनर्वास नगरपालिका पछिल्लो मत परिणाम आउन बाँकी भएको हो। सुनसरीको धरान उपमहानगरपालिकामा एमालेका तारा सुब्बा 10,663 मतसहित अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई 8,736 मतसहित काङ्ग्रेसका तिलक राईले पछ्याइरहनु भएको छ। यस्तै उपमेयरमा एमालेकी मन्जु भण्डारी 10,227 मत लिएर अग्रस्थानमा रहँदा काङ्ग्रेसकी श्यामा रेग्मी 7,506 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। झापाको अर्जुनधारा नगरपालिकामा पनि एमाले अघि छ। मेयरमा एमालेका हरि राणा 7,500 मतसहित अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई काङ्ग्रेसका हेमराज खरेलले 4,813 मतसहित पछ्याइरहनु भएको छ। यस्तै उपमेयरमा पनि 6,969 मतसहित एमालेकै कमला आचार्य अघि हुनुहुन्छ। उहाँलाई काङ्ग्रेसकी सरस्वती सिटौलाले 5,365 मतसहित पछ्याइरहनु भएको छ। मोरङको विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसले अग्रता कायम राखेको छ। नेपाली काङ्ग्रेस मेयरका उम्मेद्वार भीम पराजुलीले 16,527 मतका साथ अग्रस्थान कायम राख्नु भएको हो। उहाँलाई एमालेका मेयरका उम्मेद्वार विनोद प्रसाद ढकालले 12,377 मतका साथ पछ्याइरहनु भएको छ। संघीय समाजवादी फोरमका उमेश कुमार यादवको भने 11,575 मत ल्याउनु भएको छ। त्यस्तै उपमेयरमा पनि नेपाली काङ्ग्रेसकै अग्रता छ। नेपाली काङ्ग्रेसकी उपमेयरकी उम्मेद्वार इन्दिरा कार्की इन्दुले 14,431 मतसहित अग्रता कायम गर्नुभएको। उहाँलाई माओवादी केन्द्रकी नमिता नेउपानेले 8,887 मतसहित पछ्याइरहनु भएको छ। लोकतान्त्रिक फोरमकी सूची चौधरीले भने 7,707 मत ल्याउनु भएको छ। उहाँ एमाले र नेपाल लोकतान्त्रिक फोरम तथा माओवादी केन्द्र र संघीय समाजवादी फोरमबीच तालमेल भएको हो। कञ्चनपुरको पुनर्वास नगरपालिकाको प्रमुखमा एमालेका जीवन थापा 2,945 मतसहित अघि हुनुहुन्छ। उहाँलाई काङ्ग्रेसका तोया प्रसाद शर्माले 2,678 मतसहित पछ्याइरहनु भएको छ। उपप्रमुखमा पनि एमालेकै अग्रता छ।
राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि विशेष रिपोर्ट। टेलिभिजन हेर्दै गर्नुहोला। काठमाडौँको बढ्दो जनसङ्ख्याको चापलाई ध्यानमा राख्दै जडीबुटी स्थित मनोहरा तरकारी बजार सञ्चालनमा आएपछि सहकर्मी निमेश अधिकारीले तयार पार्नु भएको यो विशेष कृषि रिपोर्ट।
काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो कालीमाटी फलफुल तथा तरकारी बजारले मात्र बढ्दो जनसङ्ख्याको चापलाई धान्न नसकिरहेको बेला निजी क्षेत्रको पहलमा जडीबुटी स्थित मनोहरा कृषि फलफुल तथा तरकारी बजार सञ्चालनमा आएको छ। विभिन्न ठाउँमा आधुनिक र व्यवस्थित कृषि बजार स्थापना गर्दा कालीमाटी फलफुल तथा तरकारी बजारमा चाप कम हुने र व्यवसायी तथा ग्राहक दुवै लाभान्वित हुने भएकाले निजी क्षेत्रको पहलमा तरकारी बजार सञ्चालनमा आएको हो। कालीमाटी बजारमा स्थान अभाव हुँदा उपभोक्ता र विक्रेतालाई अप्ठ्यारो हुँदै आएको छ। स्मरण रहोस्, आजभन्दा झन्डै 10 वर्ष अघि नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नजिकै भक्तपुरको मनोहरा बस्तीमा तरकारी बजार सञ्चालन गर्न पहल गरिए पनि निजी क्षेत्रबाट खोलिएको मनोहरा कृषि तरकारी बजारले सिङ्गो राज्यलाई एउटा गतिलो जवाफ दिएको छ। काठमाडौँको कोटेश्वर 32मा जडीबुटी स्थित करिडोरमा जग्गा भाडामा लिएर कृषि बजार सञ्चालन गरिएको र चाँडै औपचारिक रूपमा उद्घाटन गर्ने तयारी भइरहेको मनोहरा कृषि बजार प्रणालीका सञ्चालक गुरुप्रसाद ढुङ्गानाले जानकारी दिनुभएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटै जिल्लाको सिमानामा पर्ने जडीबुटी स्थित मनोहरा कृषि तरकारी बजार किसानको सहज पहुँच र आम उपभोक्तालाई स्वस्थकर कृषि उत्पादनलाई सुलभ मूल्यमा उपलब्ध गराउने सञ्चालक ढुङ्गानाको भनाइरहेको छ।
अब हाम्रो प्रयत्न छ, हामी भर्खर सुरु गरेका छौँ। हामी किसानलाई नै भर्सक हामी पनि लगानी गर्ने पक्षमा छौँ। भोलि संयुक्त अर्गनाइजेसन गरेर जान पनि कोसिस गर्दैछौँ। विभिन्न फर्महरूसँग हामी पनि सल्लाह गरिरहेछौँ र हाम्रो अहिलेको कार्यक्रम नयाँ प्रयास छ। नयाँ प्रयास भएको हुनाले कोसिसमा छौँ हामी पनि र भर्सक अर्ग्यानिक खेतीमा जोड दिनुहोस् भनेर हामीले स्टल अथवा सटर बुकिङ गर्ने मान्छेलाई 3% अथवा अर्ग्यानिक खेती ग्यारेन्टी हो भन्ने, तरकारी हो भन्ने अथवा फलफुल हो भन्ने ल्याउने कुनै पनि चाहिँ व्यापारीहरूलाई हामीहरूले त्यो स्टलको भाडा, हामी त भाडा लिने हो, हामीले चाहिँ भाडामा जमिन लिएर भाडामै सटर र स्टल बिक्री गर्ने गरी लिएको हुनाले उहाँहरूलाई हामीहरूले 3% छुट गरिदिने समेत उहाँहरूलाई चाहिँ सूचना गरेका छौँ। तर अहिलेसम्म प्रमाणित रूपमा किसानहरू आउनु भएको छैन। यो प्रयास त किसानहरूले पनि गर्नुपऱ्यो। सकेसम्म हामी सूचना चाहिँ उहाँहरूलाई दिने र हामी अर्ग्यानिकमा जोड दिनुपर्छ भनेर हामी पनि सबै किसानहरूसँग र व्यापारीसँग सहकार्य गर्न कोसिस गर्दैछौँ।
उहाँले आम उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राखी किसान तहदेखि नै स्वस्थकर उत्पादन, त्यसको व्यवस्थापन र मूल्य समायोजन गरी आम उपभोक्तालाई सुविधा प्रदान गर्नेतर्फ बजार व्यवस्थापन पक्ष क्रियाशील रहेको भनाइ थियो। सकेसम्म विषादी रहित र अर्ग्यानिक कृषि उत्पादन नै आम उपभोक्तालाई उपलब्ध गराउन व्यवस्थापन पक्ष लागि परेको उहाँको भनाइरहेको छ। मनोहरा कृषि बजार प्रणालीका सञ्चालक गुरुप्रसाद ढुङ्गानाले बजार सञ्चालनमा अहिलेसम्म राज्यको तर्फबाट कुनै सहयोग नरहेको भन्दै बजारसम्म सडक लगायत अन्य पूर्वाधारमा राज्यले ध्यान दिने हो भने मनोहरा कृषि तरकारी बजारको सेवालाई अझ प्रभावकारी बनाउन सकिने बताउनुभयो। तरकारी बजारको पूर्वी दिशाबाट करिडोर सडक निर्माणको योजना रहे पनि अहिलेसम्म करिडोर सडक निर्माणको कार्य थालनी नहुँदा बजार सञ्चालनमा कठिनाई भइरहेको सञ्चालक ढुङ्गानाको गुनासो थियो।
हामी नयाँ प्रयासमा छौँ र हाम्रो त आम उपत्यकावासीहरू, त्यसमा पनि पूर्वी बेल्ट, उपत्यकाको पूर्वी बेल्ट भक्तपुर, ललितपुर र काठमाडौँको सङ्गममा रहेको छ। यहाँहरूलाई हामीहरूले सकभर सस्तोमा तरकारी खुवाउन कोसिस गर्छौँ। यहाँहरूले पनि हामीलाई सहयोग गर्नुहोला। व्यापारीहरूले, किसानहरूले पनि हाम्रो बजार छ भनेर बाटैबाट देखिने गरी हामीहरूले जस्तामा पनि लेखेका छौँ। यहाँहरू यहाँ आइदिनु होला र हामीहरूलाई यहाँहरूका शुभकामना र यहाँहरूको सहयोग अनि अर्ग्यानिक भर्सक अर्ग्यानिक तरकारी फलफुल ल्याइदिएर व्यापार पनि गरिदिनु होला र सस्तो मूल्यमा ग्राहकलाई बेचिदिनु पनि होला र सबै राज्यको तर्फबाट नै हामीहरूलाई हुन सक्नेसम्म सहयोग गरिदिनुको लागि हामी हार्दिक अनुरोध, शुभेच्छा, कामना त्यो राख्छौँ उहाँहरूसँग। राज्यसम्म त्यो चाहिँ हामीले सहयोगको आशा राख्छौँ। त्यसमा पहिलो मेरो माग नै के भने कोरिडोर खुल्नुपर्ने चिज हो भने खोलिदिएर बाटोको सहुलियत गरेर उद्योग गर्ने मान्छेलाई पिचै गरिदिन्छु भनेर बजेट भाषणमा चाहिँ राखिदिनुहुन्छ, तर बाटो चाहिँ खोल्न पनि दिनुहुन्न। हामी आफै पुल हाल्छौँ भने यो पाइराखेको छैन। यो अवस्थाको चाहिँ सोलुसन होस्, यसको लागि चाहिँ हामीहरूलाई चाहिँ सहयोग गरिदिनु होला भन्ने हाम्रो अपेक्षा छ।
कृषि विशेष रिपोर्टपछि अब पालो भएको छ कृषि बजार र कृषि मौसमको। टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई कृषि तथा जलस्रोत संसदीय समितिले स्पष्टीकरण सोध्ने तयारी। विदेश भ्रमण र मल लगायतका विषयमा कृषि विकास मन्त्रालयलाई पनि बोलाउने सभापति बरालको भनाई। काठमाडौँ उपत्यकामा घट्दो तरकारीको मूल्य, तरकारी उत्पादनमा मौसमले पनि राम्रो साथ दिएकाले तरकारी आयात पनि माग अनुसार भएकाले गत वर्षभन्दा यो वर्ष भाउ सस्तो। राजपालाई सहमतिमा ल्याउन संविधान संशोधन अघि बढाउने बारे सत्तारूढ दल र राप्रपाका शीर्ष नेताहरूबीच छलफल। सत्ता पक्षले देशका विरुद्ध ल्याएको संविधान संशोधनको प्रस्ताव मान्य नहुने प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीको भनाई। 4 स्थानीय तहको नतिजा आउन बाँकी, सुनसरी, झापा, मोरङ र कञ्चनपुरको मतगणना जारी। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV Facebook, Krishi TV YouTube, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 016201330, 015530200 र 015530222 मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।